इजरायलमाथि हमला गर्दै हमासले विभिन्न सयौंको सङ्ख्यामा व्यक्तिहरू मार्यो र ती व्यक्तिहरूमध्ये नेपालीहरू पनि थिए। तत्कालै अवस्थामा 10 जना नेपालीहरूलाई हत्या गर्यो र 2 वर्षसम्म कैदमा राखेर अपहरण गरेर विपिन जोशीको पनि हमासले हत्या गर्यो। र यसरी हमासले नेपाली नागरिकहरूको हत्या गर्दै गर्दा नेपालभित्रै त्यही हमासको समर्थनमा विभिन्न व्यक्तिहरू जुटे, हमासको समर्थन गरे र त्यहाँ मारिएका ती नेपालीहरूप्रति उनीहरूले कुनै पनि किसिमको समवेदना, श्रद्धाञ्जली व्यक्त गरेनन् र सधैँ पक्षमा लागिरहे हमास र प्यालेस्टाइनको। र त्यस्तै किसिमको राजनीति अहिले पनि भइरहेको छ। जब अमेरिकाले भेनेजुएलामाथि आक्रमण गर्यो, रातारात आक्रमण गर्यो, रातारात त्यहाँका राष्ट्रपति पक्राउ गरेर आफ्नो देशमा लगिसकेको अवस्था छ। र यसरी वामपन्थीहरू मिलेर अब भेनेजुएलाको राष्ट्रपतिको समर्थन गर्दैछ। नेपाली नागरिकहरू मर्दा समवेदनासम्म व्यक्त गर्न नसक्ने ती हाम्रा देशका अगुवाहरू, नेताहरू भन्न रुचाउँछन्, जो आफैले आफैलाई ती व्यक्तिहरू अहिले अमेरिकाको करतुतलाई राष्ट्र दमन, अन्य राष्ट्रहरूमाथि कसरी दमन गरिन्छ भन्दै अमेरिकाको विरोध गरिरहेका छन्। तिनै व्यक्ति जसले हमासको समर्थन गरे, तिनै व्यक्तिले आज अमेरिकाको विरोध गर्दैछन्। यो राजनीति अन्तरङ्गभित्र तपाईँहरू जानुभयो भने यस्तो किसिमको थुप्रै घटनाहरू तपाईँले पाउन सक्नुहुन्छ। खास यस भिडियोमा चर्चा गर्न खोजेको विषयवस्तु हो, अमेरिकाले जसरी भेनेजुएलाका राष्ट्रपतिलाई रातारात आफ्नो नियन्त्रणमा लियो, त्यस्तो किसिमको करतुत र त्यसबाट नेपालमा के कस्तो प्रभाव पर्छ अथवा नेपाली सैन्य बलले र नेपाली नेताहरूले के कस्तो किसिमको अनुभव लिनुपर्छ, ज्ञान राख्नुपर्छ भन्ने थोरै विश्लेषण हामीले यस भिडियोमा गर्न गइरहेका छौँ। अमेरिका जस्ता विभिन्न शक्ति सम्पन्न राष्ट्रहरू छन् र ती शक्ति सम्पन्न राष्ट्रहरूले आफ्नो देशको निहित स्वार्थ पूर्ति हेतु जस्तोसुकै किसिमका कामहरू गर्न यिनीहरू तयार हुन्छन् र त्यो राष्ट्रलाई अथवा आफूले कब्जा गर्न चाहेको राष्ट्रलाई कसरी कमजोर बनाउन सकिन्छ भनेर उसको मेरुदण्डमा उनीहरूले प्रहार गर्छन् र मेरुदण्डमा प्रहार गर्दै गर्दा त्यो राष्ट्र कसरी बच्छ त्यसले चाहिँ विशेष प्रभाव अवश्य नै पार्छ। र पूर्वी एसियामा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, ताइवानलाई चीनले कसरी आफ्नो नियन्त्रणमा लिन खोज्दैछ र ताइवान पनि तुलनात्मक रूपमा कमजोर राष्ट्रमै पर्छ चीनभन्दा। र रुसले युक्रेनलाई कस्तो गराइरहेको छ तपाईँहरूले त्यहाँ पनि देख्न सक्नुहुन्छ। एउटा शक्ति सम्पन्न राष्ट्रले अर्को देशलाई आफू समर्थित सरकार बनाउन अथवा आफ्नै राष्ट्रमा गाम्नका लागि कस्तासम्मका कर्तृत्वहरू गर्छन् भन्ने कुरा यी पछिल्ला विभिन्न घटनाक्रमहरूले बताइरहेको छ। नेपालमा पनि विभिन्न राष्ट्रका, विशेष गरेर यिनै शक्ति सम्पन्न राष्ट्रका एजेन्टहरू छ्याप छ्याप्ती फैलिरहेको अवस्था छ। नेपालमा पनि यी व्यक्तिहरूमाथि कुनै पनि किसिमको निगरानी राख्न सकिएको छैन। यहाँको इन्टेलिजेन्स कमजोर छ र त्यसैको फाइदा उठाउँदै नेपाललाई भूराजनीतिको चक्रव्यूहमा पछिल्लो अवस्थामा पार्न खोजेको हो कि जस्तो भान पनि भइरहेको अवस्था छ। जसरी तपाईँहरूले नेपाली राजनीतिको विगत 6 महिनादेखि तपाईँ सक्नुहुन्छ भने त्योभन्दा अगाडिदेखिकै घटनाक्रमलाई पनि विश्लेषण गर्न सक्नुहुन्छ। तर तपाईँले पछिल्लो 6 महिनाको घटनाक्रमहरूलाई विश्लेषण गर्नुभयो भने जेनजी आन्दोलन हुन्, नेपालका विभिन्न सरकारी सम्पदाहरू, सिंहदरबार, उच्च अदालत र राज्यका तिनै अङ्गमाथि हमला हुनु र यहाँको मेरुदण्ड, राज्य संरचना, राज्य प्रणालीको मेरुदण्डलाई नै घायल पार्ने एउटा स्थिति नै बन्यो र यो पक्कै पनि जेनजी आन्दोलन भनिए तापनि जेनजी आन्दोलन थिएन। र तपाईहरूले जसरी अमेरिकाले अन्य राष्ट्रलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्नका लागि जस्तो किसिमको कर्महरू पनि गर्छ र भेनेजुएलामा पनि त्यस्तै भयो, इराकमा पनि त्यस्तै भयो, अमेरिकामा पनि त्यस्तै भयो र नेपाललाई पनि यस्तै किसिमको भूराजनीतिक चक्रव्यूहमा पार्न त खोजिएको छैन। यदि पार्न खोजिएको छ भने अब नेपाली सैन्य फोर्सले केही गर्नुपर्ने हुन्छ। र पक्कै पनि भेनेजुएलामाथि गरिएको यस आक्रमणले नेपाललाई प्रत्यक्ष प्रभाव नपरे पनि अप्रत्यक्ष रूपमा पनि धेरै किसिमका प्रभावहरू पर्छ र यसबाट नेपालले महत्त्वपूर्ण पाठ सिक्नुपर्ने अवस्था पनि आउँछ। र तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईँहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।